नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु, मेरो आफ्नै मन्जिल नमुना कृषि फर्ममा सार्ने तयारीमा रहेको गोलभेडाको बिरुवाको दृश्य तपाईलाई मैले यतिखेर प्रस्तुत गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ, यो तपाईँको अनुमान सायद पक्कै मिल्न सक्छ, किनभने अधिकांश कृषकहरू अहिले नजान्ने कोही पनि हुनुहुन्न। अनुभव अनुसन्धानसँगै अघि बढिरहेका छन् कृषकहरू र पक्कै तपाईँको अनुमान मिल्छ भन्ने मैले विश्वास राखेको छु। यो बिरुवा ठ्याक्कै आज 22 दिनको भएको छ। योभन्दा अग्लो, योभन्दा चाहिँ सप्रिएको पनि बनाउन सकिन्छ, तर त्यो मैले उपयुक्त नठानेर यसलाई चाहिँ पानी पनि नमर्ने मात्रै ढङ्गले प्रयोग गरेँ। सिँचाइ चाहिँ यो बिरुवा नमर्ने ढङ्गको मात्रै हिसाबमा चाहिँ यसलाई सिँचाइ गरेँ र घाम लाग्ने अवस्थामा भनौँ दिउँसो चाहिँ यसलाई पुरै खुल्ला राख्ने र साँझ परेपछि छोप्ने अवस्था चाहिँ कतिखेर रह्यो भने पानी पर्ने लगभग निश्चित भएको अवस्थामा बाहेक राति पनि यसलाई मैले खुल्ला राखेँ। तपाईँ देख्न सक्नुहुन्छ, अघि पनि भने मैले बिरुवा नमरोस् भन्ने ढङ्गले मात्रै पानी प्रयोग गरियो, मतलब सिँचाइ गरियो र छोप्ने काम पनि एकदमै कम गरियो। र गोबर मल चाहिँ विगतमा प्रशस्त प्रयोग गरिन्थ्यो नर्सरीमा, यसमा सामान्य रूपमा चाहिँ गोबर मल मात्रै प्रयोग गरियो। यसको अर्थ के थियो भने केही गरी तालमेल मिलेन, लगातार झरी पर्यो, काम गर्ने कामदारहरू आएनन्, अलिकता केही दिन 5-7 दिन ढिला भयो भने यो चाहिँ अत्यन्तै अग्लो भएर ढोड जस्तो भएर जाने र एकदम अग्लो हुने, तनरो हुने, कमलो हुने हुन्छ। त्यही भएर यसलाई चाहिँ मैले दरिलो होस् र नझाङ्गियोस् र उचाइ पनि नबढोस् भनेर यो विधि प्रयोग गरेर यो अवस्थामा चाहिँ आएको छ। 22 दिनको बिरुवा अब आज चाहिँ सार्ने तयारीमा रहेको छ र बिरुवा पनि देख्न सक्नुहुन्छ, यो रहर लाग्दो, कलकलाउँदो, एकदम झाँगिएको पनि तपाईँ पाउनुहुन्न। पहेँलो पहेँलो, अलिकता के तत्त्व नपुगेको भन्ने तपाईँलाई लागेको कारण चाहिँ गोबर मल पनि कम, सिँचाइ कम, छोप्ने काम पनि भएन, भिटामिन पनि प्रयोग गरिन, केही पनि सामान्य अवस्थामा चाहिँ टिकाउने मात्रै गरियो भनिसकेपछि यो अवस्थाको बिरुवा चाहिँ सार्न अत्यन्तै उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ धेरैले बुझिसक्नु भएको छ र मेरो अनुभव पनि यही हो। र हामीले सकेसम्म धेरै कलिलो पनि होइन र धेरै छिपिएको पनि होइन, ठिक्क अवधिको बिरुवा, ठिक्क साइजको बिरुवा सार्न सक्यौँ भने चाहिँ अत्यन्तै राम्रो हुन्छ। र यो ढङ्गको बिरुवा सार्न सक्यौँ भने चाहिँ धेरै यो स्टेप भनौँ, स्टेप चाहिँ नजिकै लाग्छ, एक झुप्पादेखि अर्को झुप्पाको दूरी चाहिँ नजिक नजिक हुन्छ। हामीले होचो बिरुवा, ठिक्कको बिरुवा भनौँ, धेरै मसिनो चाहिँ नसर्न पनि सक्छ। यो ढङ्गले बिरुवा सार्न सक्यो भने चाहिँ अत्यन्तै लाभदायी हुन्छ।